कुरा त केही जान्दिनँ भन्दा भन्दै मलाई त निकै गहिरो जस्तो लाग्यो। एउटा देउताको बारेमा केही कविता भनिदिनुहोस् न।
देउताको बारेमा अब खै र बा, किताब ल्याएको छैन। पहिले पहिले भएको कण्ठ भएको कुराहरू पनि बिर्सिसक्यो।
हजुर।
एउटा कतिसम्म आउँछ?
हजुर।
यो दशावतारको एउटा वन्दना भन्छु नि त म।
हस् आमा।
हे प्रथम अवतार प्रभु मत्स्य रूप धारणं, शङ्ख चक्र गदा पद्म शङ्खासुर छेदनं, भजमन नारायण प्रभु रघुवीर गोविन्दं। द्वितीय अवतार प्रभु कमठ रूप धारणं, सुरासुर सहाय भए मन्दराचल धारणं, भजमन नारायण प्रभु रघुवीर गोविन्दं। तृतीय अवतार प्रभु वराह रूप धारणं, दैत्य हिरण्याक्ष मारी वेद पृथ्वी पालनं, भजमन नारायण प्रभु रघुवीर गोविन्दं। चतुर्थ अवतार प्रभु नृसिंह रूप धारणं, खम्बा भरी प्रकट भए भक्त बाल रक्षणं, भजमन नारायण प्रभु रघुवीर गोविन्दं। पञ्चम अवतार प्रभु वामन रूप धारणं, तीन पाद पृथ्वी लिए भक्त बलि तारणं, भजमन नारायण प्रभु रघुवीर गोविन्दं। षष्ठम अवतार प्रभु परशुराम रूप धारणं, पितृवचन सत्य किए क्षेत्री सकल नाशनं, भजमन नारायण प्रभु रघुवीर गोविन्दं। सप्तम अवतार प्रभु राम रूप धारणं, गृहको त्यागी वनको गए रावणादि मारणं, भजमन नारायण प्रभु रघुवीर गोविन्दं। अष्टम अवतार प्रभु कृष्ण रूप धारणं, बालकेली बहु भए कंसासुर मारणं, भजमन नारायण प्रभु रघुवीर गोविन्दं। नवम अवतार प्रभु बुद्ध रूप धारणं, नष्ट धर्म प्रकट भए साधुजन पालनं, भजमन नारायण प्रभु रघुवीर गोविन्दं। दशम अवतार प्रभु कल्की रूप धारणं, म्लेच्छ सकल ध्वंस भए धर्म प्रतिपालनं, भजमन नारायण प्रभु रघुवीर गोविन्दं।
मलाई त अझै पुगेन आमा, अझै सुनौँ सुनौँ लाग्यो। त्यो हजुरले नाति सुताउँदाखेरि भन्ने कविता सुनाइदिनुहोस् न।
हो र?
हजुर।
त्यो पनि खोइ कतिसम्म आउँछ, ल भन्छु नि आएको जति।
हस्, आए जति भन्नुहोस् न।
आए सीतानाथ त्रिभुवन विधाता रघुपते, आए सर्वज्ञाता सुमति गतिदाता नरपते। तपाईँ हौ नारायण जगतका कारण पिता, प्रभुको यो साक्षात् सकल जग हो खेल रमिता। कुबाटामा जाला जगत डुबी जाला भनी विभो, सुबाटामा लाने गतिमति दिने वेद दिनुभयो। सहारा वेदैको गरी सबहरू शास्त्र बनिए, यिनैका सेवाले जगत उजियाला पनि भए। छुचाका ढाँचाले जब जब जगत यो थिचिन गयो, अनेकौँ योनिमा तब तब हरे जन्म लिनुभयो। अघि एउटा शङ्ख सुरखला उठी वेद जलमा डुबायो, त्यही बेला हजुर हुनुभयो मत्स्य कुलमा। पछि फेरि देउता असुरहरूले सागर मथे, मदानी थियो मन्द्र चल डुबी गयो दिक्क सब थिए। बिचरा ती सारा सुर असुर सारै बिच परी, मद्दत माग्थे हरदम शरण हजुरैमा परी परी। त्यो बेला जन्म कछुवाको लिनुभयो, मदानीको आधार बनिकन त थामी लिनुभयो। मदानी थाम्नाले मन सफल भो देवगणको, उहाँ भो उत्पत्ति कति किसिमका रत्नहरूको। हजुर कोही हो यदि मणि लक्ष्मी ऐरा, उता अमृत घोडा पुसरा, आलक्ष्मी धनुन तरी विषशशि धेनु मदिरा। यही पारिजात प्रियतम यही कल्पतरु हो, यिनै 14वटा जलनिधिजीले रत्न दिनुभयो। हजुर कोही हो यदि भन्नु त ऐश्वर्य भयो, दयाले त्यही बेला सुरासुरमा बाँडिदिनुभयो। उँभो ब्रह्मादेखि तल भुसुनु झार तकको, अघि नै जिउ पाल्ने तजबिज गरी राखिदिनु भयो। नजरले देख्दैमा जगत चकनाचुर गरिने, हजुरको छ सामर्थ्य तर यहाँ को छ बुझनी। म त त्यो जान्दैछु तर अरू पनि जानुन् भनी, छिचोल्याए थापे निठोर न्यु खोजा पनि बनी। पियारी सीताका सँग बसी मजाले पलङमा, रसिला हाँसिला गरी गरी कुरा एक रङमा। रङ्गेका बेलामा छरपट उधोमा जो गरिदिए, प्रभु पाऊ माफी कसुर बिसुरैमा गरिलिए। यो चाहिँ दुर्वासा ऋषिले रामसँग क्षमा माग्नु भएको रे।
हजुर।
नारायण।